ल हरि सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, नमस्कार।
हरि सर, जुन धरानमा केही दिन अगाडि हर्क साम्पाङ जुन मेयर हुनुहुन्छ अहिले, जुन उहाँको अफिस कार्यालयमै जुन एउटा जुन सञ्जिता धमला जुन पत्रकार अहिले जुन परिचित हुनुहुन्छ होइन, जुन त्यहाँ एउटा तानातान धकेला धकेला त एउटा रणभूमि जस्तै देखियो, हेर्नुभयो?
हुनुहुन्छ, हेरेको थिएँ।
यसलाई कसरी हेर्नु भएको छ? एउटा वडा के अरे नगरपालिका नगर प्रमुखभित्र नगर प्रतिनिधि त्यहाँ भइरहँदाखेरि अनि त्यो सञ्जिता धमला जुन रूपमा उपस्थिति भइन्।
अब यस्तो त्यो अपाच्य कुरा हो। जस्तो यो चाहिँ कस्तो हुन्छ भनेदेखि चाहे तपाईँको कार्यालयमा होस् चाहे मेरो कार्यालयमा होस्, त्यो कार्यालयभित्र जुन गएर जुन ढङ्गको व्यवहार गरिन्छ त्यसैलाई सभ्य ढङ्गले सभ्य व्यवहारले होइन, अथवा कुनै पनि भिडियो नगरिकन पनि त्यो काम गर्न सक्छौँ कि त्यो वास्तविक कुरो के हो भनेर। फेरि उहाँ लिएर जानुभएको सामान्य कुरा हो। त्यो सामान्य कुरा भनेको कस्तो हुन्छ भनेदेखि नागरिकता भन्ने कुरो तपाईँको अधिकारको कुरा, मेरो अधिकारको कुरा, सबैको अधिकारको कुरा।
हजुर।
त्यसमा लाग्ने भनेको जुन राजस्व भनेको जम्मा 155 रुपियाँ लाग्छ जुन दर्ता गर्नको लागि, सिफारिस गर्नको लागि, त्यो नौलो कुरो होइन। अब त्यहाँ त्यस्तो खालको एउटा भ्रष्टाचार हुन्छ भनेदेखि गैर नेपाली हुनु पर्यो होइन, गैर नेपाली
तर ती सञ्जिता धमलाले नागरिकतामा चाहिँ घोटालो भइरहेको छ, यसमा चाहिँ चलखेल छ भन्ने कुराहरू सूचना जुन मेयरको कानमा परेपछि मेयर साहबले पनि त्यसरी फेसबुकमै लेखेर चाहिँ हुन्छ नि, त्यसरी भट्याउनु पर्ने, लेखिदिनु पर्ने अनि आउनु पर्यो, यसरी गर्नु पर्यो भन्न चाहिँ सुहाउँछ त?
होइन। यस्तो अब उहाँका कुरा, अब हाम्रो मेयर साहबको कतिपय कुराहरू उहाँको टिट फर ट्याट गर्नेमा चाहिँ अलिकति उहाँको पुग्दैन।
कतिको जायज छ यसरी फेसबुकमै पोस्ट हानिदिने?
अब कतिपय कुरालाई उहाँले गीतमा गिटार बजाएर पनि भन्नुहुन्छ होइन, अथवा स्ट्याटस लेख्नुहुन्छ। एउटा मेयर जस्तो भइसकेपछि त्यस्ता त नलेखेको भए हुन्थ्यो, त्यसलाई फेस टु फेस गरेको पनि हुन्थ्यो। तर कुरा के हुन्छ भनेदेखि जस्तो मान्छेले के हुन्छ जहिले पनि हुन्छ नि, एउटा पोख्ने माध्यम भनेको अहिले डिजिटल फर्म भनेको जस्तो फेसबुक भयो होइन, तपाईँलाई केही कुराको चिन्ता लाग्छ भने जस्तो न
तर यहाँ त डिजिटल फर्म हो, आफ्ना दुःख पीडाहरू बिसाउने त्यो ठाउँ हो, तर त्यहाँ त भ्रष्टाचारको विषयमा एउटा सम्बन्धित ठाउँ निकाय छुट्टै थियो होइन।
विषय त्यो हो नि त होइन।
तर पत्रकार तिनी सञ्जिता धमला यदि पत्रकार नै हुन् होइन, ल हामीले पत्रकारै मान्यौँ, त्यसको लागि पनि नियम कानुन छुट्टै छ, प्रेस काउन्सिल नै थियो होला, यिनले चाहिँ यस्तो यस्तो समाचारहरू पठाए छ भन्ने कुरा गरिन्, प्रमाणसहित आउभन्दा नजिक आउँदैनन् भन्ने कुराहरू उता बाटो थियो होला। अनि नगर प्रमुखलाई पनि त आफ्नो बाटो जुन आफ्नो एउटा नगर पिता भइसकेपछि त आफूले पनि त त्यो गर्ने एउटा कानुन त थियो नि उनको हातमा त।
कानुनको कुरा त भर्खर तपाईँलाई थाहा छैन भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? कानुनमा कुरा गर्नुहुन्छ भनेदेखि तपाईँलाई दुईवटा कुरा भन्छु। यदि जुन सञ्जिता धमलाले दुईवटा कुरा गरिन् नि त होइन, एउटा नागरिकताको प्रकरणको कुरा आयो, अर्को पहाडबाट झरेका जुन चेलीहरू हुन्छन् धरानमा आएर चाहिँ उनीहरूले वेश्यावृत्ति गर्छन् भनेर त्यो एउटा संवेदनशील कुरा, बोल्नै नहुने कुरा, संवेदनशील कुरा त्यो बोल्न नहुने कुरा हो।
संवेदनशील कुराहरू उठाइरहेछन्।
र अब म तपाईँलाई कानुनका कुरा गरेँ होइन, यदि सञ्जिता धमलाको ठाउँमा अरू कोही पुरुषले त्यो शब्द बोलेको भए यतिखेर अहिले जेलमा हुन्थ्यो हेर्नुहोस् है। उनी महिलै भएको कारणले गर्दाखेरि उनलाई छुट भयो र उनले जे पनि बोले हुन्छ भन्ने हो त, महिला भएर हो, महिला भएर छुट भयो होइन, एउटा कुरो यो।
क्या महिला भएर छुट भएको हो त?
र अर्को तपाईँ सुन्नुहोस्, अब कानुन बराबर हो।
कानुन त सबैलाई बराबर हो नि।
अब तपाईँ अर्को कुरा गरेँ मैले, अर्को कुरा कानुन गरेँ भने तपाईँले भर्खर भन्नुभयो नि, तपाईँले जुन मेयरले यसरी कानुनका पाटाहरू पनि त्यो यसरी जहाँ गएको भए भने हुन्थ्यो भनेर भन्दाखेरि एउटा उहाँले एउटा उजुरी लिएर जानुभयो सिडिओ कार्यालयमा, भर्खरै कुरा होइन। उजुरी लिएर जाँदाखेरि उहाँको एउटा मेयर जस्तो व्यक्तिको एउटा उजुरी दर्ता भएन, दर्ता भएन।
दर्ता भएन, कसरी भएन?
जस्तो उहाँ मैले सुनेअनुसार उहाँले भनेअनुसार
यो के चाहिँ यसमा ठुलै छ, उहाँले अहिले पोस्ट घन्टैपछि पोस्ट गर्नु चाहिँ मलाई ठुलै षड्यन्त्र रचिँदैछ, के गरिँदैछ भनेर लेखिरहनु भएको छ उहाँले।
मेयर साहब उहाँको मेयर साहबले भनेअनुसार अब म त्यहाँ पुगेपछि अन्त कतैबाट पनि फोन आयो, ठुलै ठाउँबाट फोन आयो, यस अर्थले दर्ता पनि भएन, दर्ता गर्नु मिल्दैन, उजुरी दर्ता भएन भनेपछि अब तपाईँलाई म अर्को प्रश्न पनि के गरेँ भने तपाईँलाई नै के, जस्तो एउटा स्थानीय सरकार त्यहाँको धरानको मेयर भनेको त सानोतिनो होइन त, स्थानीय सरकार राजा हो, राजा हो नि, नगर राजा हो नि त हो।
हो, राजा हो त्यहाँ त, नगर पिता हो नि।
भनेपछि एउटा नगरपिताको निवेदन त सिडिओ कार्यालयमा दर्ता हुँदैन भने होइन, सामान्य व्यक्तिको अथवा सर्वसाधारणको चाहिँ सुनवाई कसरी हुन्छ, त्यसले न्याय कसरी पाउँछ, त्यसले चाहिँ भोलि चाहिँ कसरी लड्न सक्छ भनेपछि यी कुराहरू धेरै प्रश्न उठे नि त। मैले सामान्य यो त उदाहरण हो, दिँदाखेरि देख्दाखेरि सानो कुरा, तर यसलाई गहिरेर लिनुहोस् भोलि ठुलो कुरा हुनसक्छ। भोलि भनेपछि एउटा नगरपिता जस्तो मान्छेको त एउटा निवेदन दर्ता हुँदैन, उजुरी लिँदैन भनेपछि तपाईँ हाम्रो लिन्छ होला
ती महिला भन्दा कानुनी प्रक्रियामा अगाडि बढिरहेको छैन, तर उनको अगाडि होला नि त।
हो, प्रक्रिया त जान सक्छ नि। कम्तीमा पनि ल उजुरी लिएर दुईजनालाई बोलाएर चाहिँ बोलाएर नगरपितालाई पनि बोलाएर उहाँलाई पनि बोलाएर वास्तविक कुरा के हो भनेर पनि भन्न सकिन्थ्यो, यो कुराहरू जान सकिन्थ्यो। भनेपछि एउटा उजुरी नै दर्ता नहुने भनेको त not a jokes के। भनेपछि यो देशमा कानुन छ, न्याय छ भनेर कसरी भन्ने?
त अहिले त सिडिओमाथि आक्रोश अनि रवि लामिछानेमाथि आक्रोश पोखिरहनु भएको छ नि त।
होइन, यो कुरा त अब उहाँहरूको कुरा यो एक्ज्याक्टली मलाई थाहा छैन। जस्तो यहाँ चाहिँ कहिले चाहिँ के हुन्छ भनेदेखि होला कतैबाट फोन गयो होला, त्यो हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि स्याल पनि कराउनु बाख्रा पनि हराउनु भन्ने नेपाली एउटा उखान छ अहिले यतिखेर होइन। कस्तो हुन्छ भनेदेखि हाम्रो एउटा फेरि बानी चाहिँ कस्तो छ भनेदेखि दोषारोपण चाहिँ लगाइहाल्ने कि कसैलाई, तपाईँले होस् चाहे मैले होस् होइन, चाहे जस्तो घरको श्रीमती पहिले गयो भने सरकारलाई गाली गर्ने चलन छ है। अहिले घरको श्रीमती पहिले जान्छ, यो सरकारले गर्दा मेरो श्रीमती पहिला गई भन्ने चलन छ।
हजुर हजुर हजुर।
के भनेको थियो भनेपछि चलन चाहिँ यो छ कि त्यस कारणले यी कुराहरू चाहिँ गलत हुन्। त्यस कारणले हामीले जहिले पनि के हेर्नुपर्छ भनेदेखि ती न्यायसङ्गतका कुराहरू होइन, एक्लै अर्कालाई भन्ने कुराहरू, परिधिभित्र रहने कुराहरू, सबै कुराहरू क्राइटेरियाभित्र कसैले कसैलाई आरोप लगाएर, कसैले कसैलाई आक्षेप लगाएर, कसैले कसैलाई भन्नुभन्दा पनि त्यो कुरा वास्तविक कुरा के हो भन्ने त्यो पनि बुझ्न जरुरी छ होला। अब उहाँलाई चाहिँ त्यो खालको चाहिँ एउटा भयो होला होइन, उहाँलाई भान पऱ्यो होला, उहाँले भन्नुभयो। अब हुन पनि सक्छ है फेरि। अब जस्तो दोस्रो पाटोबाट हेर्न खातिर नहो कि पनि भन्ने कतिपय लाग्ला पनि, किन भनेदेखि खेदो खनेको खै खेदो खनेको खने एउटा न एउटा खेदो खने त बाहना चाहियो होइन, के अब म भाइरल हुन्छु भनेर लाग्नु पऱ्यो। अब जस्तो भने हरिदासले गाली गर्यो भने होइन, सुन्नु न,
तपाईँलाई के लाग्छ त ती सन्जिता धमला चाहिँ के हिसाबले कसरी त्यहाँ उपस्थिति भयो होला नि त होइन, कुन रूपले?
त्यही त त्यही त म तपाईँलाई दुईवटा कुरा भने। एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि कसैले कतैबाट परिचालित हो कि, कतैबाट चाहिँ एउटा चाहिँ अराइएको हो कि, कसैले पठायो कि, कसैले सिकायो कि भन्ने कुरा एकातर्फ लाग्ला। अर्कोतर्फ जस्तो भने अहिले भर्खर मैले भने नि, हरि उदासलाई गाली गऱ्यो भने के हुन्छ त? भोलि तपाईँले खिचिदिनुहुन्छ नि, ल भन्नुहोस् हरि उदासको बारेमा बोलिदिनुहोस् त भनेपछि त तिनी त चर्चामा आयो नि त। अब कोही चर्चामा आयो नि त, कोही व्यक्ति होस्, महिला होस् या पुरुष होस्, आयो नि त भनेपछि हो भनेपछि यी कुरा पनि जोड्न सक्छ।
ए त्यसो भए तिनी चर्चा आउनको लागि
जस्तो किन भनेदेखि अब हर्क साङपाङसँग जोडिएपछि होइन, पत्रकार हुन त पत्रकार त्यो मान्दिनँ।
कतिले त अहिले भनिरहेको छन् तिनी पत्रकार नै होइनन् भन्ने कुरा पनि आइरहेछ।
जस्तो भनौँ न, नेता भएर संयम हुन नसक्ने, दुनियाँलाई गाली गर्ने, पत्रकार भएर संयम अप्नाउन नसक्ने, त्यहाँ चाहिँ गएर चाहिँ त्यो भने त्यो हुँदैन।
त्यो त देखियो हर्क साम्पाङमै देखियो नि ती गुणहरू त।
त्यस हो त्यस कारणले सुन्नु,
अब एउटा कसैले गाली गर्दाखेरि सहन नसक्ने त अब त्यो गुण त देखिसकेका छन् नि हिजोका दिनहरूमा।
हो त्यस कारणले हो पत्रकार। अनि उहाँले आफूले आफूलाई जस्तो म पढेको पनि भन्नुहुन्छ, पढेको व्यक्ति कहिले पनि, पढेको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि अहिले मैले बोलिरहेको छु नि, तपाईँले बुझ्न सक्नुहुन्छ हरिदास भनेको पढेको होला कि नपढेको होला कि होइन।
हजुर
मैले मेरो बोलीचालीबाट, मैले दिएको आन्सरबाट, मैले गरेका कुराको विश्लेषणबाट तपाईँले अनुमान लगाउन सक्नुहुन्छ हरिदास भनेको पढेको पनि थाहा हुन्छ नि।
हजुर हजुर
भनेपछि उहाँ यदि पत्रकार हो भनेदेखि उहाँका शैलीहरू होइन, उहाँका व्यवहारहरू, उहाँको आचरणहरूले बताउँछ उहाँ पढेको व्यक्ति हो कि होइन भनेर त्यो बताउँछ।
हजुर
मैले पढेको छु भनेर मैले भन्नु पनि पर्दैन, तपाईँले भन्नु पनि पर्दैन, त्यो सबै आफै अटोमेटिकली पढेको व्यक्ति र नपढेको व्यक्तिमा फरक चाहिँ छुट्टिहाल्छ हेर्नुहोस्। त्यस कारणले पढेको व्यक्तिले कहिले पनि त्यो ढङ्गको प्रस्तुत हुँदैन, बुझ्नु भएन। त्यस कारणले पत्रकार भनेको चाहिँ सानो कुरो हुँदैन। एकातिर आजभोलि डिजिटल फर्मले गर्दाखेरि पत्रकारै छैनन् होइन, अहिले चाहिँ युट्युबमा आउँछ अथवा मोबाइलले खिचिन्छ अथवा क्यामेरा खिचेला होइन, अथवा आफ्नो अनलाइनहरू होला, ती कुरा आफ्नो ठाउँमा छ। पत्रकार भनेको पत्रिकामा लेख्नेलाई अथवा पत्रिकामा काम गर्ने पत्रकार भनिन्छ कि, सम्पादक होस् अथवा सहसम्पादक होस् अथवा रिपोर्टर होस्, त्यसलाई चाहिँ पत्रकार भनिन्छ।
हजुर।
आजभोलि पत्रकारको पत्र के पत्र पत्र भने त पेपर हो नि त होइन, भनेपछि यो हो नि त होइन हो।
पत्रिका पेपर।
त्यस कारण आजभोलि त मोबाइल कार, क्यामेरा कार भन्नु के कार हो, त्यस कारण त्यो पत्रकारै होइन, बुझ्नु भएन।
हजुर। जुन सन्जिता धमलालाई जुन केही दिन अगाडि त्यहाँका आमा समूह लगायतका होइन सामाजिक व्यक्तिहरूले जुन धरानवासी धरानका महिलाहरूप्रति जुन एउटा यौन व्यवहार भइरहेको छ, यौन क्रियाकलाप भइरहेको छ भन्ने कुराहरू जुन पोखिसकेपछि त्यहाँ चाहिँ आन्दोलन नै उठ्यो। यो सन्जिता धमलालाई पक्राउ गर्नु पर्यो।
आन्दोलन होइन, महिला दिदीबहिनीहरू कपाल लुक्छन्, कपाल लुक्छन्, त्यस्तो आन्दोलन मात्र होइन, यो सामान्य भयो।
हजुर
आन्दोलन भनेर त सामान्य हो, कपाल लुक्छन्, त्यस्तो भन्न पाइँदैन। किनभनेदेखि उहाँ पनि त एउटा महिला हो नि त होइन।
हो।
एउटा महिलाले अर्को महिलामाथि आरोप लाउने एउटा कुरो हो। जस्तो तपाईँ एउटा चाहिँ भन्छ नि, कहिलेकाहीँ काठमाडौँको रत्नपार्कका कुरा गर्छन् नि, थाहा छ नि, रत्नपार्क भन्ने बित्तिकै मान्छेले बुझ्छन् नि। आजभोलि साँच्चै यौनकर्मीलाई पनि होइन, जाना जाने यो महिला यौनकर्मी हो भनेर भने पनि नमस्कार हजुर, आराम हुनुहुन्छ, सन्चो बिसन्चो के छ, सन्चै हुनुहुन्छ भन्नुपर्छ, नमस्ते गर्नुपर्छ। यो बेला हो कि, त्यस कारण त्यसरी अपमान गर्न पाइँदैन। उहाँको पेसाले उहाँ यौनकर्मी हो नि, तर सम्मान गर्नु पऱ्यो नि। त्यसो तपाईँ सिधै यौनकर्मी तपाईँ भनेर भन्न मिल्छ?
हजुर।
मिल्दैन नि, समय यस्तो छ। त्यस कारणले यो कुरा हो।
त्यसको पनि त एउटा विधानअनुसार अगाडि जाने एउटा नीति नियम कानुन प्रक्रिया थियो होला।
त्यसमा मैले भन्नु हो, त्यस होइन हो, म हो त्यस कारण हो त्यस कारण उहाँले जुन भन्नुभयो नि त्यो एकदम गलत छ।
त्यसो खुलेआम यो भएको छ त्यो भएको छ भट्ट्याउँदै हिँड्दै गर्ने। हजुर
महिला दिदीबहिनीहरू उहाँको कपाल लुक्छन्, त्यो आन्दोलन मात्रै होइन, कपाल लुक्छन्, त्यो गर्नै पाइँदैन। म धरानसँग नजिकै छु हेर्नुहोस्, किन नजिक छु भन्दाखेरि मैले त्यहाँ एउटा फिल्म सिँगै सकाएको छु कि, त्यहाँ मेरो एउटा चलचित्र सिँगै सकाएको छु। त्यहाँका व्यक्तिहरू अहिले पनि भेट्छु, अहिले पनि धरानबाट भेट्न आउनु भएको थियो मलाई, हिजो मात्र धरानबाट भेट्न आउनु भएको थियो उहाँहरू होइन।
हजुर।
हर्क साङपाङको राम्रै तारिफ गर्नुहुन्छ उहाँहरूले, कुनै विरोध गर्नुहुन्न, उहाँ राम्रो मान्छे, विकास भयो, चाहे हामीले खोजिरहेको विकास, चाहिरहेको विकास धरानवासीहरूले पाएका छन् भनेर हजुर भेट उहाँको मेरो फोनमा पनि कुरा भइरहेको छ होइन।
चिनजान छ हर्क साम्पाङसँग भेटघाट भएको छ?
त्यस अर्थ फेरि हर्क साङपाङको बखान गऱ्यो भन्ला फेरि यहाँ त्यो अर्थ नलागोस्, किन राम्रोलाई राम्रो, सहीलाई सही, गलतलाई गलत भन्ने हरिदासी हो नि त, तपाईँलाई थाहा छ नि त होइन।
होइन यो हजुर
त्यस कारणले हो
ठिक छ। तपाईँले धरानको नजिकै छु भन्ने कुरा पनि गर्नुभयो। धरानको जुन वरपर हुन्छ नि सेरोफेरोमा चाहिँ तपाईँ घुमिरहेको होइन, त्यहीँ फिल्म बनाएको हरेक कुराहरू गर्दै गर्दा त्यहाँको समुदायभित्र हिँडडुल घुम्दै गर्दा अवस्था के कस्तो छ भनिदिनुहोस् न त।
मैले के भन्नु, मैले कुन अर्थमा भने मैले कुन अर्थले भने हो, त्यहाँको बासिन्दाहरू त्यहाँको समाज राम्रो छ, म चिरपरिचित हो, चिरपरिचित छु। त्यहाँका व्यक्तिहरू सभ्य छन्, बुझ्नु भएन, पढे लेखेका छन्, बुद्धिजीवी छन्, जानेका छन्, सबै थाहा छ। त्यहाँका व्यक्तिहरू कुनै पनि गलत लाग्दैन मलाई, किनभने म त सरसँग गरेँ त्यहाँका
तर सन्जिता धमलाले जुन बोलेका छन् ती शब्दहरूले गर्दा त धरान चाहिँ राम्रो छैन जस्तो देखिन्छ नि।
त्यहाँ गलत हो। धरान पवित्र भूमि, यहाँबाट कति ठाउँबाट बराह क्षेत्र, धरानको बराह क्षेत्रमा चाहिँ मेला लाग्छ, त्यहाँ नुहाउन जान्छन्, पवित्र भूमि हो।
बाहिरी रूप हेर्दाखेरि अहिले चाहिँ मान्छेले त बाहिरी रूप हेरेर अन्दाज गर्छन् नि। हजुर,
धरान भनेको पवित्र भूमि हो, पर्यटकीय रमणीय भूमि हो भनेपछि त्यहाँ बस्ने व्यक्तिहरू गलत छैनन् जस्तो मलाई लाग्छ, छैन पनि छैन। त्यस कारणले जुन ढङ्गले उहाँले बोल्नु भएको छ, उहाँ एउटा महिला भएर पनि किन त्यस्तो बोल्नुभएको, त्यो बोल्नै नहुने थियो होइन। भनेपछि मैले अहिले भने यदि उहाँले जति पनि बोल्नु भएको छ, उहाँ महिला भएको हिसाबले छुट पाउनु भएको छ कि महिलालाई हात हाल्नु, जस्तो मेयरकै कुराहरू, मेयरलाई जतिसुकै जे जे गरे पनि त्यहाँ चप्पलले हान्यो भने बिचरा सहनु पर्थ्यो कि मेयरले सहनु परेन थियो।
सहनु पर्थ्यो।
उहाँ महिलाले गर्नुभयो, चप्पलले हान्नुभयो, यहाँ त सहनु पर्छ कि म बोलिरहेको छु, एकजना महिला आएर म थप्पड हान्नु पनि नमस्ते गर्नुपर्छ है, thank you so much भन्नुपर्छ थप्पड हान्नु भने। यो जमाना यस्तो छ, अब महिलाले जे गरे हुन्छ भने यस्तो पनि छ कि।
हजुर,
त्यस कारणले महिला पनि महिला जस्तै हुनु पऱ्यो कि। महिला भनेकै सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, सुन्नु न, महिला भनेको अहिले महिला सम्बन्धी चलचित्र बनाउँछु मैले।
के अब महिलाले नै बिगारेको यो समाज हो त? समाज अहिलेको यो सिर्जना आएको चाहिँ महिलाले गर्दा नै हो त?
महिला भनेको के हो त्यो चलचित्र बताउँछु। महिला भनेको नारी महिला हो होइन, नारी सानो कुरो हुँदैन होइन, देवी चाहिँ महिला हो होइन, आमा महिला हो होइन।
नारी महिला, हजुर हजुर,
हरेक कुराले चाहिँ नारीलाई सम्मान किन गरेको, नारीलाई सबभन्दा माथि किन राखेको भन्दा नारी सम्मान योग्य छ भनेर राखेको नि। तर आजभोलि यी कुराहरू हामीले सरसर्ती हेर्दाखेरि
ठिक छ। हजुर, जुन हर्क साम्पाङले जुन उजुरी लिएर जानुभयो त्यो चाहिँ दर्ता नै भएन भन्ने कुरा पनि भयो, अहिले कुराहरू आइरहेछन्। त्यस लगत्तै चाहिँ उहाँले चाहिँ विभिन्न व्यक्तिहरूलाई नाम तोकेर पनि यस्तो भयो त्यस्तो भयो, कहाँ कहाँदेखि अब म माथि ठुलै षड्यन्त्र रचिँदैछ भन्ने कुराहरू पनि ओकलिरहनु भएको छ। र उता सन्जिता धमला पनि आफ्नो जुन कानुनी प्रक्रिया होला त्यो पनि लाग्दै हुनुहुन्छ होला। अबको यो लडाइँले के हुन्छ, यो लडाइँको अन्तिम अवस्था के कस्तो हुन्छ होला, थोरै तपाईँले बुझेअनुसार भनिदिनुहोस् न।
हात्ती आयो हात्ती आयो फुस्स हुन्छ, केही पनि हुँदैन। दुई दिन तात्छ, दुई दिन मान्छे अहिले धमलाजीलाई चिन्ने नि त, कसैले चिने न मैले चिनेको थिएँ न तपाईँले चिन्नु भएको, तपाईँले चिन्नु भएको थियो, तपाईँ पत्रकार हो नि त होइन? हो, एउटा पत्रकार चिन्नु पर्दैन तपाईँले, न तपाईँले चिन्नु भएको थियो न मैले चिनेको थिएँ। उहाँ त चर्चामा आउनु, उस्तो पऱ्यो भनेदेखि यहाँ चलचित्र बनाउँदा धमलाजीलाई लिन्छ, म्युजिक भिडियो बनाउँदा धमलाजीलाई लिन्छ।
कतै यो सेटिङ हो कि, यो पनि सेटिङ हो कि कतै चर्चामा आउन? केही समय अगाडि त ती सन्जिता धमला र हर्क साम्पाङ त सँगै हिँडडुल गर्ने अनि हुन्छ नि रुखहरू रोप्दै गरेका, अहिले त फोटाहरू अनि इन्टरभ्यू लिएका ती सार्वजनिक गरेका अहिले त भाइरल भइरहेछन् नि।
उहाँले भन्नु
कतै यो पनि सेटिङ सन्जिता धमला बाहिर आउनलाई, चर्चा आउनलाई मेयर सहितको सबै टिम मिलेर गरेको हो कि के जस्तो लाग्छ?
तपाईँ होइन, मैले अघि नै भने त, अघि नै भने मैले यो कुरा त तपाईँले भर्खर भन्नु, मैले त अघि नै भनिसकेको छु त। मान्छेलाई के हुन्छ भनेदेखि हरिदासको नाम परेपछि चर्चामा आइन्छ, हरिदास गाली गर्न पाए चर्चामा आइन्छ होइन, अथवा हरिदास चाहिँ सकेसम्म पोजिटिभ गर्ने, फोटो खिच्ने गर्ने होइन भने गाली गर्ने होइन। त्यस कारणले यतिखेर चाहिँ उहाँलाई जुन एउटा मेयर हर्क साम्पाङसँग जोडियो भनेदेखि अलिकति चर्चामा पनि आइन्छ। अहिले सबैले यही बोलिरहेको छन् त होइन।
त्यसरी चर्चा पाइन्छ, जे गर्न पाइन्छ भन्दा जे जे पाए त्यही बोल्दै हिँड्दै गर्न त मिल्छ, कानुनले छुट दिएको त छैन नि।
अहिले होइन, यदि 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 त्यो नभएको थियो भने तपाईँले क्यामेरा तेर्साउनु, सुन्नु न, यदि त्यो तपाईँ यदि त्यो भएको थिएन भने तपाईँले क्यामेरा तेर्साउनु न थियो, तपाईँले प्रश्न गर्नुहुन्न थियो, मैले बोल्नु पर्ने थिएन।
हजुर, महिला भए पनि पुरुष भए पनि।
अब मैले पनि बोलेको छु, यो बोल्नु भनेको त उहाँ त चर्चामा हो नि त होइन। हरि उदासी मुखबाट यार अरे सन्जिता धमला यार, अरे यार छोडिदिनु न भनेपछि त चर्चामा आयो नि त यार, के भन्नु भने यो त यो
हजुर, ठिक छ। हरि उदासी, उसो त हामी अन्तिममा छौँ। पछिल्लो अवस्था के कसरी दिनहरू बितिरहेको छ हाम्रो?
पछिल्लो अवस्था सबैका गुनासोहरू आइरहेछन्, सायद तपाईँहरूको पनि गुनासो होला। हरि उदासीलाई फाटफुट भेटिन्छ। है, एकजना पत्रकारले त भन्नुभयो हरि उदासी हराएको सूचना भनेर लेख्न पर्यो भनेर पनि भन्नुभएको थियो होइन।
फाटफुट। हजुर
भनेपछि वास्तवमा यो के भयो भने तपाईँहरूलाई थाहा छ, तपाईँहरू त्यति टाढा गरेर खिच्नु भएको थियो। लट्टे दाई 21 भागसँग चाहिँ हामीले गऱ्यौँ र त्यसलाई चाहिँ हाम्रो चाहिँ परिस्थिति अनुसार त्यसलाई अहिले ब्रेक गरेका छौँ होइन। केही समयको लागि लट्टे दाई चाहिँ मैले ब्रेक गरेको छु।
हजुर।
हामी टुल्की मेरो मिसेस सविता भट्टराईले चाहिँ हुँदैन के होइन, ए सरी, ल उनले चाहिँ के भनेको छन् होइन, लट्टे दाई पूर्णविराम लाग्यो भनेर पनि भनिसकेको, मिडिया पनि भनिसकेको छन् उनले होइन। किनभनेदेखि अब समय अभावको कारणले गर्दाखेरि र अर्को गृहमन्त्री चलिरहेको, सुन्नुहोस् होइन, यस्तो भयो
किन यसलाई रोक्नुको कारण के छ? समय अभाव भन्नाले त अरूतिर केही अन्य काम पनि जोडिनु भयो कि?
हो, सुन्नु, अब
हजुर।
बोल्दैछु। अहिले गृहमन्त्री भन्ने अर्को टेलिचलचित्र एकदम राम्रो भयो अवस्थामा छ। त्यो गृहमन्त्री चाहिँ 5 भाग चाहिँ प्रसारण, आज 5 भाग प्रसारण भयो होइन। त्यो चाहिँ पैसा डिजिटल
किन एउटैले प्राथमिकता नियमित रूपमा नदिएर छोड्दै हिँड्दै गरे नि?
ओ छोड्दै हिँड्दै होइन, जस्तो यो चाहिँ फरक धार हो।
हजुर हजुर।
जस्तो अब पब्लिकको डिमान्ड के छ, जनताले के चाहन्छ होइन, त्यो उसको रोजाइअनुसार हामी गृहमन्त्रीतिर प्रवेश गऱ्यौँ। गृहमन्त्री चाहिँ 5 एपिसोड पुग्यो। त्यो चाहिँ हाम्रो उसको साइरम डिजिटलबाट चाहिँ त्यो प्रसारण भइरहेको छ भने अर्को ठ्याक्कै अहिले भन्नुपर्दा म चलचित्र मल्लिकाको तयारीमा छु। मल्लिका 1 गते मुहुर्त भएर 7 गते फ्लोरमा जाने भनेर हामी कलाकारको अन्तिम छनौट, यो साउनको 1 गते, साउन 1 गते र 7 गतेबाट हामी फ्लोरमा जाने भनेर त्यो लोकेसन चुज अनि त्यसपछि कलाकार छनौट, कतिपय कलाकार मेरो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ, वालमा गएर हेर्न सक्नुहुन्छ, त्यो कुराहरू आइरहेछन् भनेपछि अरू गीत रेकर्डिङको अन्तिम तयारी होइन, गीत रेकर्डिङको अन्तिम तयारी, त्यसपछि गएर चाहिँ स्क्रिप्टको फाइनल चाहिँ आउट भनेर हामी यतातिर लागेको कारणले गर्दा व्यस्त भएको हिसाबले पनि अहिले हामी लट्टेदाईमा प्रवेश गर्न सकेनौँ र मेरा नयाँ कामहरू छिट्टै आउँदैछन् र यो चलचित्र दसैँमा च्यारिटीसम्म गर्छौँ र अर्को फागुनमा चाहिँ आउँदो फागुनमा चाहिँ हामी रिलिज गर्ने भनेर चाहिँ यो चलचित्रमा चाहिँ यता तीव्र रूपमा चाहिँ हामी लागेको कारणले गर्दाखेरि म समय अभावको कारणले गर्दाखेरि तपाईँहरूसँग पनि नजिक हुन सकिनँ।
1 गते भन्नाले कहिलेको 1 गते? साउनको 1 गते। हजुर। हजुर।
चाहिँ जनताले चाहेको कुराहरू कहीँ अन्याय होला, कहीँ अत्याचार होला, कहीँ कसैलाई दुःख पर्ला, पिर पर्ला, त्यहाँ चाहिँ मैले पहिलाको जस्तै उपस्थित हुन सकेको छैन होइन, तर पनि समय मिलाएर तपाईँहरू सामु चाहिँ म आउनेछु।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.